जाने पुलमा छु गाइस। The view हेर्नुहोस्, यस्तो वान अफ the best छ। अनि यहाँ मात्रै होइन, म कोसीको पनि देखाउने छु। यस्तो राम्रो छ कि यो चाहिँ ठ्याक्कै लगाएर तुमलिङ टार आइपुगेँ म चाहिँ। तलभित्र चाहिँ नछिरिकन मैले साइडबाट जाँदैछु। चाहिँ यो माथि नै मैले धनकुटाको त योभन्दा अगाडि पनि तपाईँहरूलाई भिडियो मेरो भ्लगमा हेर्न सक्नुहुन्छ। अनि मेरो भ्लगमा चाहिँ धनकुटाको भिडियो हालेको कारणले गर्दा म माथितिर घुम्न पनि जाँदिनँ। चिन्तामा लानुपर्छ कि के हो यार। तर कस्तो वेदर आज के भएको यार। हिजो जाँदा ठिकै थियो। धरान 16 किलोमिटर बाँकी छ यार। रोडमा नाचिरहेको। टक्क अहिले चाहिँ म पाक्रीबास पुगेँ। अनि पाक्रीबास पुगेर चाहिँ अब हिले जानको लागि तयारीमा छु। माथिबाट पनि देख्छ, अनि यताबाट चाहिँ ठ्याक्कै हिले जाने यो साइडबाट आएको म चाहिँ। लगाएर पिलुवा जाने बाटो हो। यहाँबाट पिलुवा खडे हुँदै हामी चाहिँ म चाहिँ लेगुवा जान्छु। लेगुवामा केही खाजासाजा खान्छु। त्यहाँदेखि चाहिँ फेरि नन स्टप म यात्रा गर्नेछु। अहिले चाहिँ 1 2 3 4। देखि खातबारी छोड्दैछु म चाहिँ अहिले चाहिँ। टक्क लाएर अहिले चाहिँ म खातबारी ठ्याक्कै बस पार्क साइडमा छु। अनि अब चाहिँ म खातबारी छोड्न लागिरहेको। अब चाहिँ म यात्रा मेरो धरानतिरको हुन्छ। अहिले चाहिँ खातबारीमै छु। अनि यो खातबारी छोडेपछि टक्क पाक्रे यता ल तुमलिङ टार लेगुवा हुँदै जान्छु। तर मौसमले चाहिँ एकदम च्यालेन्ज दिइरहेको छ कि यस्तो राम्रो छैन, तैपनि अब चाहिँ म यात्रा गर्नेछु। ठ्याक्कै लाएर तुमलिङ टार आइपुगेँ म चाहिँ। तलभित्र चाहिँ नछिरिकन मैले साइडबाट जाँदैछु। यो चाहिँ तुमलिङ टार एयरपोर्टभन्दा अलिकति माथिल्लो साइडमा म चाहिँ अहिले यात्रा गर्दैछु। कस्तो जाडो लागेर म तल उसभित्र चाहिँ भ्यालीभित्र चाहिँ परेँ पसेन, यता साइडबाट जाँदैछु। यो चाहिँ ठ्याक्कै तुमलिङ टार पर्ने अवस्था छ। लेगुवाबाट हिले हुँदै अहिले चाहिँ ठ्याक्कै लाएर तुमलिङ टारबाट चाहिँ लेगुवा जाने पुलमा छु गाइस। The view हेर्नुहोस्, यस्तो वान अफ the best छ। अनि यहाँ मात्रै होइन, म कोसीको पनि देखाउने छु। यस्तो राम्रो छ कि यो चाहिँ ठ्याक्कै तुमलिङ टार र लेगुवाको बाटो हो, को पुल हो। टक्क लाएर तुमलिङ टार पनि छोडियो गाइस। ओके गाइस, यो चाहिँ तपाईँहरू ठ्याक्कै यो कोसीको किनार किनारमा चाहिँ यात्रा गरिरहेको छु। यहाँबाट चाहिँ यो बाटो चाहिँ ठ्याक्कै लाएर पिलुवा जाने बाटो हो। यहाँबाट पिलुवा खडे हुँदै हामी चाहिँ म चाहिँ लेगुवा जान्छु। लेगुवामा केही खाजासाजा खान्छु। त्यहाँदेखि चाहिँ फेरि नन स्टप म यात्रा गर्नेछु। अहिले चाहिँ पहिला यस्तो थिएन होइन, अहिले त्यस्तो दामी बनाएको छ कि यो ठ्याक्कै कोसीको किनार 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 यात्रा गर्नुपर्ने अवस्था छ। तर आज चाहिँ अलिकति वेदर चाहिँ बिहान बिहान वेदर अलिकति खराब खराब छ। कस्तो नाकबाट सिँगान चुहेको चुहे छ यार, कसम जाडोले। यस्तो दामी छ कि ठाउँहरू। यता ठ्याक्कै पिलुवा जाने पिलुवा खरे हुँदै लेगुवा जाने बाटो चाहिँ यस्तो छ। पहिलाको भन्दा धेरै राम्रो बनाएको। पहिला त यतातिर पिच पनि थिएन, यस्तो भिर पाखा यस्तो थियो होइन। अनि अहिले चाहिँ एकदमै राम्रो बनाएको रहेछ, पहिलाको भन्दा एकदम राम्रो छ, बेस्ट छ है अहिले चाहिँ। अनि यताबाट आज म यात्रामा जाडो लागेर यात्रा यस्तै छ गाइस यार। यस्तो यो खरेको बाटो छ।
यस्तो छ बाटो। अझ चाहिँ खादबारी बजार, म चाहिँ खादबारीबाट बिहानै हिँडेको, अनि खादबारीबाट तुमलिङटार 9 किलोमिटर होला। अनि म चाहिँ खादबारीबाट नै आइसकेको। साला कस्तो बाटो छ यार, यस्तो ठुल्ठुलो गाडी आउँछ कोसीको किनारे किनारे यार। तर आज मौसम चाहिँ यस्तो भइरहेछ कि बाटो चाहिँ एकदम बेस्ट ठाउँभन्दा चाहिँ यस्तो सानो छ कि यहाँ होइन। तै पनि के गर्नु त यार, यतिको स्पिड कुदाउनै पर्यो यार, यतिको स्पिड कुदाएन भने त अनि तेरिका यार। गएको पुग्नु नै धेरै छ कि अझै पनि टाइम त। यस्तो छ यार बाटो। बाटो चाहिँ एकदम अभियसली राम्रो छ कि, बाटो चाहिँ राम्रो तर सानो छ कि। अनि गाडीहरू आयो भने ठुल्ठुलो टिपरहरू आयो भने अलिकति सायद हिँड्ने ठाउँ नहुने। टक्रक्क लाएर तुमलिङटारदेखि यता खरेबिर आइपुग्यो। यो चाहिँ खरेबिरमा यस्तो खरेबिर, पहिला यो यस्तो डेन्जर थियो, अहिले त्यस्तो रोड राम्रो रोड बनाएछ। खरेबिर यो छ, मजाले हेर्न सक्नुहुनेछ। यता टक्क लाएर यस्तो बनाएको रहेछ। टक्क लाएर गाइस म चाहिँ यो खरेबिरमा आइपुगेँ। यो चाहिँ तुमलिङटारदेखि पिलुवादेखि यता साइडको हो। यहाँदेखि तल कोसी छन्, अनि यहाँ चाहिँ टक्क मन्दिर छ, टक्क बनाएको छ। अनि यहाँ चाहिँ ठ्याक्कै काठमाडौँ जाँदा त्यो काठमाडौँ जस्तो ऐनाहरू चाहिँ राख्ने ठाउँ बनाइरहेको छ। यतातिर ऐना पनि झुन्ड्याउन सुरु गरिसकेको छ। यो चाहिँ खरेबिर यस्तो डेन्जर छ यार, रोड यस्तै छ। म चाहिँ खादबारीबाट तुमलिङटार हुँदै आएको, अहिले चाहिँ यस्तो छ गाइस। त्यहाँ पहिला आएर यहाँ आइपुग्यो, एकछिन बिसाएको यार। सर्लक्क लगाएर अहिले चाहिँ ठ्याक्कै म लेगो आइपुगेँ, हिजो गएकै ठाउँ आइपुगेँ। अब चाहिँ 30 किलोमिटर जति होला हिले पुग्नको लागि। अब चाहिँ म हिलेतर्फको यात्रा सुरु गर्छु। टक्क अहिले चाहिँ म पाखरीबास पुगेँ, अनि पाखरीबास पुगेर चाहिँ अब हिले जानको लागि तयारीमा छु। माथिबाट पनि रहेछ, अनि यताबाट चाहिँ ठ्याक्कै हिले जाने। अनि यो साइडबाट आएको म चाहिँ फाइनली रूपमा यता आइपुग्यो। जहाँ पहिला आएर गौतम बुद्ध गएको ठाउँमा आइपुग्यो। अब चाहिँ हिलेको तोङबा चोक पुग्न पनि थोरै मात्र बाँकी छ। सर्लक्क लाएर म चाहिँ पाखरीबास आइपुगेँ। अब यहाँदेखि चाहिँ पाखरीबासबाट चाहिँ हिले हुँदै जानुपर्ने छ। अब कति किलोमिटर बाँकी छ त्यो चाहिँ मलाई थाहा छैन। अनि ठ्याक्कै तिनवटा बाटो रहेछ, अनि म चाहिँ भुलेर त्यहाँ सोधेँ, अनि यहाँबाट बिचबाट जानुहोस् भने यही बाटै रहेछ। सर्लक्क लाएर आफ्नो गन्तव्यमा आइपुग्यो गाइजहरू। एकदम फास्टली आएको छु आज पनि, हिजोको भन्दा झन् फास्टली आज चाहिँ आएँ। अनि ठ्याक्कै हिले आइपुगेँ म। वा यस्तो छिटो आइपुगेँ यार, म त बी ह्याप्पी यार, एकदम फास्ट आइपुगेँ कि म। अनि त्यही भएर सोचेको भन्दा छिटो आइपुगेँ है आज। अनि हिले ठ्याक्कै आइपुगेँ। म बिस्तारै आउँछु भनेको थिएँ, छिट्टै आइपुग्यो। तर यो एन्टी लाइट यता परिरहेको कारणले गर्दा त्यति राम्रो भ्यूहरू चाहिँ देखिरहेको छैन एन्टी लाइट चाहिँ, किनकि अपोजिट साइड परिरहेको छ नि त। हिजो चाहिँ खतरा भिडियो बनाएको थिएँ, यतातिर लाइट पनि एकदम पुगिरहेको थिएँ। तर कस्तो हो भने राति एडिटिङ गरेर भिडियो सिडियो त्यत्रो राति चाहिँ रातभरि एडिटिङ गरेँ, होइन यताउता गरेँ। अनि त्यसपछि ठ्याक्कै सेभ गरेर सुतेको त यार, म बिहान उठ्दा त सबै उ नै फर्मेटै उडेछ कि। अनि त्यसपछि कम्ता झन्डै रुन मन लाग्यो। अनि खादबारीको सबै भ्यूहरू पनि मैले खिचेन नि त, किनभने त्यहाँ खादबारीको भ्यूहरू सबै आज छैन कि मसँग फुटेछ त्यति धेरै। आज चाहिँ हिजो खिचेर मजाले मिलाएर राखेको, अनि आज चाहिँ सबै राति बेलुका नै त्यो एडिटिङ गर्दा गरेर सेभ गरेर सुतेको, खै के भएछ सबै उडेछ। म त अनि एडिटिङ सेभ देखायो होला भनेर यताबाट गरेको त फेरि त्यो पनि देखाएन। अनि त्यसपछि यस्तो बिजोग भयो। ठ्याक्कै म चाहिँ अहिले चाहिँ मेन तोङबा चोकमा पुगेको छु। यहाँबाट एउटा सानो भिडियो क्याप्चर गर्छु म बिसाएर। हिजो गरेको भएन, हिजो गरेको सेभै भएन। अनि त्यही भएर म हिलेको सान टक्क तोङबा चोक, यो चाहिँ हिलेको चाहिँ तोङबा चोक ठ्याक्कै आइपुगेँ म।
जान लागेको। फाइनली रूपमा म चाहिँ हिलेको ठ्याक्कै तङबा चौक आइपुगेको छ। तपाईँहरूले मस्ली पारामा हेर्न सक्नुहुन्छ। अनि हिजो म चाहिँ यहाँ बिहानै हिँडेको, अनि बिहान हिँडेको र फेरि आज चाहिँ यताबाट उस भयो कि अनि सबै भिडियोहरू चाहिँ गएछ, राति एडिटिङ गरेर राखेको ठाउँमा। अनि त्यसपछि आज चाहिँ फेरि एकपटक वान मोर बनाउँदैछु। के ठ्याक्कै यता तङबा चौक चाहिँ आइपुग्यो। अब चाहिँ म रिटर्न ब्याक गरेर तल्लो साइडबाट चाहिँ जानुपर्ने हुन्छ। यार अरेस लाएर त one of the best view यार। म कुन बाटो आयो यार, तलैबाट आयो होला यार जस्तो लागेको, बिर्सेँ यार। तलैबाट आयो कि कहाँबाट आयो? तलैबाट आयो होला त्यस्तै लाग्यो। त्यही साइडबाट आयो होला। उताकै बाटो लाग्नु पऱ्यो भन्ने लाग्दैछ, अर्को बाटो त थाहा छैन। अनि धनकुटा चाहिँ ठ्याक्कै माथि धनकुटा टप आइपुग्यो। यस्तो धेरै ओह्रालो रहेछ। अहिले धनकुटा टपमा आइपुग्यो आर्मी क्याम्प साइडतिर। हिजो यतिखेर नै यता लगभग योभन्दा अलि अगाडि 8 बजे 9 बजीतिर नै होला यता हिजो पुगेको। आज चाहिँ कस्तो अलिअलि भोक पनि लागिरहेको छ, त्यही भएर छिटो छिटो पनि म यात्रा गर्दैछु। अनि फेरि यस्तो ओह्रालोमा त्यति धेरै ब्रेक चाहिँ लाग्दैन कि, अनि त्यही भएर चाहिँ बिस्तारै बिस्तारै यात्रा पनि गरिराख्नु पर्ने अवस्था आइरहेछ। यता साइडमा चाहिँ ठ्याक्कै धनकुटा तेरिका आँखाभरि धुलो आयो। धनकुटा चाहिँ ठ्याक्कै आज कस्तो लागिरहेको छ कि धनकुटा चाहिँ यही साइडकै हो। तर आज कस्तो बिहान बिहान तुवालो लागेको यार, केही देखिँदैन त यार। यो सल्लाह गाडी चाहिँ तर मलाई चाहिँ वाउ लाग्छ यार, कस्तो राम्रो जङ्गल लाग्छ कि। उताबाट सिधै झरेको भए पनि पुग्न चाहिँ तल रोडै पुगिन्थ्यो होला, तर म चाहिँ वल्लो बाटो आएँ। कस्तो हरन पनि यार, वा गालको एम्बुलेन्स भेट्लास। ठ्याक्कै धनकुटा आइपुग्यो। कस्तो यार, हिजो फुल ट्याङ्क गरेको पेट्रोलले त मलाई त अनि आज त धरान पुऱ्याउँदैन जस्तो छ त यार। आज धरान लगभग पुऱ्याउँदैन नै रहेछ मलाई। बिच बाटोतिर हाल्नुपर्ने हुन्छ, भेडेटारतिर सायद हाल्नुपर्ने अवस्था हुन्छ होला जस्तो लागिरहेको छ। ठ्याक्कै यहीँदेखि देखिने चाहिँ धनकुटा। फाइनल्ली म चाहिँ अहिले चाहिँ धनकुटा आइपुगेको। धनकुटा चाहिँ यता अगाडि गयो। योभन्दा अगाडि पनि धनकुटा त आएको थिएँ पहिला पनि। यहाँ लगभग अझै 1.5 घन्टा वा 2 घन्टा चाहिँ मजाले लाग्छ कि धरान पुग्न यहाँबाट पनि। तर म आज त झन् बिस्तारै खाजा खाँदै स्लो मोसनमा जान्छु भनेर बसिरहेको। यता सायद धनकुटाको बाटो ठ्याक्कै आइपुग्यो। तर कस्तो भइरहेछ कि यार यो बाटो चाहिँ कस्तो मलाई सानो लाग्छ यताको बाटो चाहिँ, यो धनकुटाको बाटो चाहिँ होइन। अनि म यहाँबाट लगभग 1 घन्टा जति लाग्छ होला भेडेटार पुग्न, अझै पनि लामै छ नि त। फेरि म एकदम स्लो ड्राइभ गरेर स्लो रूपमा चाहिँ जानुपर्छ भन्ने लागिरहेको छ कि छिटो पुगेर पनि अल्छी लाग्छ, बिचमा बिचमा बिसाउँदै बिसाउँदै जानुपर्छ भन्ने लाग्छ। अनि हिजो यतिखेर नै यता पुगेँ होला म। एभोकाडो चोक चाहिँ यही माथि नै। मैले धनकुटाको त योभन्दा अगाडि पनि तपाईँहरूलाई भिडियो मेरो भ्लगमा हेर्न सक्नुहुन्छ। अनि मेरो भ्लगमा चाहिँ धनकुटाको भिडियो हालेको कारणले गर्दा म माथितिर घुम्न पनि जाँदिनँ, सर्टकट बाटोको सिनहरू मात्रै देखाउँदै लानेछु। त्यही पनि फेरि धनकुटा यता खासै आज यस्तो तुवालो लाग्यो, धनकुटा खासै सिनहरू पनि राम्रो पनि देखिरहेको थिएन कि। अनि यो तुवालो लागेपछि यस्तो हुन्छ नि त, टक्क कलेज चाहिँ यहाँ अगाडि तल धनकुटा चाहिँ माथि, एभोकाडो चोक चाहिँ यही माथि गयो। तर कस्तो राम्रो यो फुलहरू चाहिँ हिजो कस्तो दामी देखिरहेको थियो होइन, आज चाहिँ एन्टीलाई नि यता साइडमा पऱ्यो त्यसरी।
हेलो ब्लगर भन्दैछ तर ठ्याक्कै हिजो यहाँ बिसाएर यहाँबाट चाहिँ सोधेको थिएँ, यहाँबाट मान्छे यो बाटो चौक जान्छ, तर तल्लो साइडबाट चाहिँ उता जान्छ। अनि म चाहिँ तल्लोबाट जान्छु। बेरेटा र धरान जाने बाटो चाहिँ यतैबाट हो। अब चाहिँ धरानको गाडीहरू भेट्न चाहिँ थाल्छ, यताबाट भेटिन्छ। बाटो चाहिँ तर यस्तो उस छ कि यस्तो ओह्रालो छ यार, कम्ता ओह्रालो छैन यार यताको बाटो त। झन्डै नाकै ओह्रालोमा उकालो आउँदा त झन्डै नाकै ठोक्ने खालको छ यो बाटो, त्यस्तो ओह्रालो छ कि खुट्टाको ब्रेक लागेन भने त एकैचोटि पुगिन्छ त तल। यस्तो ओह्रालो छ कि बिचतिर काहीँ न काहीँ बिसाएर खाजा खानुपर्छ भन्ने लागिरहेको। खै यार लास्ट चाहिँ भोक लागिरहेको छ कि 9 पनि भयो, 9 बज्यो नि त, 9 पनि बज्यो, भोक पनि लागिरहेको छ। बिचतिर बिसाएर खानुपर्छ भन्ने चाहिँ लागेको, खै के हुन्छ। तलतिर पुगेर हेरौँ न, होटेल तलतिरै छ होला, म त्यतैतिर पुगेर म खाजा साजाहरू चाहिँ अलिअलि खानिदिएर जानुपर्ने हुन्छ, किनकि भोक लागिरहेको छ कि। तर यति छिटो खाजा पनि छैन होला नत्र म तल उसमा पनि पुग्छु होला। ठक्क लाएर ट्राफिक त त्यहाँ बसिरहेको रहेछ। अब चाहिँ म खासै भिडियोहरू पनि क्याप्चर गर्दिनँ।
यता आइपुगेँ। अब चाहिँ लगभग लाग्छ होला 1 घन्टा जति अझै पनि। अब यता आइपुगेँ खाजा खान।
टक्क लाएर तमर पुल छेउ साइडमा आइपुगेँ म चाहिँ। सल्लाह भइहालेको चाहिँ यहाँ गाडीमा पुगेपछि खाजा साजा खानुपर्छ जस्तो लागिरहेको छ। अनि यहाँ चाहिँ ठ्याक्कै तमर पुल, ठ्याक्कै तमर पुल आइपुगेँ म चाहिँ। अझै पनि धेरै नै बाँकी छ, बाँकी चाहिँ म पुग्नुपर्ने यात्रा चाहिँ, तर के छैन। वा तमर पुल हेर्नुहोस् त, वा। तर यस्तो एन्टी लाइट चाहिँ यता साइड परिरहेको छ यार, मतिर परिरहेको छ, नत्र त खतरा छ तमर पुल त यार। अब लगभग मैले 15-20 मिनट कुदाएपछि चाहिँ खाजा खानुपर्छ जस्तो छ त्यहाँ पुगेपछि। बजार यो यहाँ पनि ठ्याक्कै काठमाडौँको जस्तै नै, काठमाडौँको जस्तै यहाँ पनि ऐना राख्न थालेको छ, हेर्न सक्नुहुनेछ। वा यहाँ पनि ऐना राख्न थालेको छ कि अहिले, यति भइसक्यो नि त। ठ्याक्कै नमस्ते झर्ना कटिसकेको छु अहिले चाहिँ। नमस्ते झर्नाभन्दा अलिकति माथिल्लो साइडमा चाहिँ यात्रा गरिरहेको छु। अझै पनि 10 किलो 9-10 किलोमिटर जति बाँकी होला फेरि त्यहाँ पुग्न। तर रोड चाहिँ अभियसली दामी छ हौ यार। घुम्न आउने मान्छे त लस्क। तर नमस्ते झर्ना खासै त्यस्तो राम्रो छैन, किन मान्छे त्यतिर घुम्न आउँछ म अचम्म लाग्छ पहिला यार। तेरिका हिजो त के आमामा ढाड दुखेर बाइक हाँकेको हाँके गरेको त यार। अब जारो जारोमा फेरि आइसक्यौँ तल पोखराबाट। तल तल ठिकै थियो, अहिले जारो जारो लागिरहेको छ यार। लेक लेक चढ्दैछौँ नि त, अनि त्यही भएर लेक चढ्दा चाहिँ अलिकति झारो झारो भइरहेको महसुस भइरहेको छ। भेडेटार त अझै लेकै पर्छ नि त। अनि अहिले चाहिँ हामी भेडेटारभन्दा मुनि नमस्ते झर्नाभन्दा माथिल्लो बिचमा छौँ। बिस्तारको बाटो त राम्रो छ, तर कहाँ कहाँ टर्निङ छ थाहै हुँदैन र यार। छैन रहेछ त। ओ वाउ, तोरीबारी यार, यस्तो खतरा फुलिरहेछ यार। तोरीबारी फुलिरहेछ। उकालोमा पनि यति हाँक्नुपर्छ बाइक यार। यो खासै हेर्दा चाहिँ रोड यस्तो देखिन्छ, अलिक उकालो उकालो पर्छ नि त। तै पनि उकालोमा पनि स्पिड हान्ने हो नि त, ट्राफिक नभेटाइन्जेलसम्म त होइन। कार्की छाप आइपुग्यो क्या, कार्की छाप भन्नु चाहिँ कार्कीको छाप हो कि के हो क्या, नाम पनि कार्की छाप। तर बाटो यार यो बेसी राम्रो छ यार। ओ तेरिका, यस्तो उकालोमा पनि यस्तो गरेपछि त यार गाह्रो भइहाल्छ नि हौ यार। फाइनल रूपमा भेडेटार आइपुग्यो। तर आज भेडेटारको वेदर चाहिँ लास्टै गु जस्तो देखिरहेको छ यार। भेडेटारको वेदर यार यस्तो के हो यार। फाइनल रुममा यो चाहिँ भेडेटार आइपुग्यो। तर भेडेटारको आज कस्तो वेदर है, ज्याउ लाग्ने खालको वेदर भइरहेछ कि, त्यस्तो क्लियर छैन नि त। त्यही भएर बिजोग लागिरहेछ बजारमा। आज भेडेटार बजार त लाग्यो अरे, सुन्तला लानुपर्छ कि के हो यार। तर कस्तो वेदर आज के भएको यार। हिजो जाँदा ठिकै थियो, धरान 16 किलोमिटर बाँकी छ यार। रोडमा नाचिरहेछ बहिनीहरू, नाच नाच। ए तेरिका, आजको वेदर त यार, भेडेटारको वेदर त यार लास्टै ज्याउ लाग्ने खालको छु भेडेटारको वेदर आज। आमा के देखिँदैन कि यहाँबाट देखिने भ्यूहरू एउटा थप्पा केही देखिँदैन। ए तेरिका, पुरा असार साउन जस्तो के हो यस्तो।